Hello, hello.
नभयो
Hello, hello guys.
Good evening sir.
Hello, hello.
Hello, hello.
Good evening sir.
अरे यार, मेरो सब साथीहरू आज मुभी हेर्न गए।
नमस्कार सर।
नमस्कार, म तिमीहरूलाई पढाउन बसिरहेको छु, ल्याएर।
हुन्छ सर, हुन्छ।
कुन मुभी सर?
कोही ऊ के अरे, एउटा एनिमेटेड मुभी छ, त्यो हेर्न गए।
ए, Demon Slayer sir, Demon Slayer.
Narasimha, Narasimha sir.
Narasimha, Narasimha.
Narasimha sir, Narasimha.
Mahavatar Narasimha.
ल सुन।
कुन च्याप्टर सुरु हुन्छ?
सुन सुन गाइस, सुन सुन।
सर, थ्योरीमा कुन च्याप्टर सुरु हुन्छ? थ्योरीमा सर हाम्रो कुन च्याप्टर सुरु हुन्छ अब?
थ्योरीमा अब एटोमिक स्ट्रक्चर सुरु हुन्छ। सुन, थ्योरीमा हाम्रो सुरु हुन्छ नानी, सुन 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 सुन, थ्योरीमा हाम्रो हुन्छ एटोमिक, त्यसपछि म पढाउँछु केमिकल, त्यसपछि म पढाउँछु आयोनिक।
आजबाट हो।
यति यो तिनवटा टपिक भइसकेपछि लगभग अनि इलेक्ट्रो।
आयोनिक सर? सर, इलेक्ट्रोकेमिस्ट्री।
अनि यति भइसकेपछि होइन, लगभग लगभग के हुन्छ त, फिजिकलको अब के नै बाँकी रहन्छ र? एउटा ग्यास ल त बाँकी रहन्छ, होइन भन? त्यसपछि म इनअर्ग्यानिक, सुन्न सुन्न, प्लिज प्लिज, मलाई बोल्न देऊ है। त्यसपछि इनअर्ग्यानिकको बाँकी रहन्छ, इनअर्ग्यानिकको नन मेटल बाँकी रहन्छ, सक्यो। त्यसपछि कोर्स थ्योरीको हो कि भन?
सर, फ्रेसरलाई पनि अर्ग्यानिक
अनि सुन, ए प्लिज मलाई बोल्नै दिनु भाइ। फ्रेसर्सको अर्ग्यानिक बाँकी छ, मैले 20 गतेदेखि भनेको थिएँ, तिमीलाई याद छ नि? 20 गतेदेखि भनेको थिएँ, फ्रेसर्सको अर्ग्यानिक बाँकी छ, हामी फ्रेसर्सको अर्ग्यानिक गरौँला, दिउँसोतिर गरौँला। अनि सुन, आज हामीले चाहिँ थ्योरीमा चाहिँ त्यो सकायौँ, केमिकल क्यारेक्टर। मजा आयो कि आएन भने? केमिकल क्यारेक्टर पुरै फुल डिटेल।
गजब।
पुरै डिटेल।
आज कति बजे हुने हो?
त्यो नोट मात्र पढेर गए नि पुग्छ, क्वेसन पनि गर्नु पर्दैन। पर्छ जस्तो लाग्छ भने त कति धेरै क्वेसन हामी गरेको।
क्वेसन ब्याङ्कको सर हाम्रो नोट।
नोटै क्वेसन ब्याङ्कको के।
तर 8:45मा हुन्छ।
ल गाइस।
हाम्रो थ्योरी क्लास?
आज त हुँदैन थ्योरी क्लास, भोलि हुन्छ, भोलि 3 बजे हुन्छ। ल सुन अब, सो हामी चाहिँ कहाँ थियौँ भन्दाखेरि, हामी कहाँ थियौँ बाबु? मैले चाहिँ म्युट गरिदिएको छु। तिमीहरूलाई चाहिँ बोल्न मन लाग्यो भने के अरे ह्यान्ड रेज गर्नु, अनि ऊ चाहिँ गर्ने। सर, फन्टु सो आछ मार्केटमा? कुन सो चाहिँ फन्टु सो भाइ? कुन सो फन्टु सो? हामीले हिजो यहाँसम्म गरेका थियौँ होइन, यसलाई कन्टिन्यू गरौँ है। जो सार्क ट्याङ्क, अरे राम्रो छ नि सार्क ट्याङ्क यार, मलाई त मनपर्छ सार्क ट्याङ्क यार। तिमीलाई कसरी मन पर्दैन? मलाई त सार्क ट्याङ्क त मनपर्ने। भोलि क्वाड क्लासेस हुँदैन है, भोलि क्वाड क्लासेस बिदा हो, भोलि क्वाड क्लासेस बिदा हो है। ल, केमिस्ट्रीमा मक टेस्ट बवाल हुँदैछ। अझ नि आइसोमेरिजम किन टेन्सन लिइरहेछौ? हामी तिन चारवटा म पढाउन तयार छु त किन टेन्सन लिइरहेछौ? दिनको दुईवटा तिनवटा क्वाड गरौँ न, किन टेन्सन लिइरहेछौ भाइ? क्वेसन बवाल गरौँ न। तिमीले भने होइन 40+ आउने भने होइन? अनि 40+ आउन त क्वेसन गर्नु पऱ्यो कि परेन भन त भाइ? क्वेसन नगरिकन कसरी क्वेसन आउँछ त नि एक्जाममा? ल, geometrical isomerism will be exhibited by, geometrical isomerism will be exhibited by. So जसले मेरो क्लास थ्योरी क्लास सुरुदेखि स्टार्टिङदेखि लिइरहेछ नि, सुरुदेखि स्टार्टिङ, उनीहरूको केमिस्ट्री त धेरै सजिलो भइसक्यो होला। एटोमिक स्ट्रक्चर जुन म भोलिदेखि पढाउँछु, 10 घन्टा पढाउँछु, 10वटा क्लास हुन्छ एटोमिक स्ट्रक्चरको। धेरै स्टुडेन्टको फिडब्याक के आएको थियो भन्दाखेरि एटोमिक स्ट्रक्चरको केमिस्ट्रीको क्लासबाट फिजिक्सको क्वेसन धेरै मिलिरहेछ भनेको थियो। ल, geometrical isomerism will be exhibited by. बबाल हुँदैछ केमिस्ट्री आजकल। Thank you Pawan Singh Thakuri. Soon, geometrical isomerism मैले हिजो पनि भनेको थिएँ, जोमेट्रिकल आइसोमेरिजमको लागि कन्डिसन के थियो भने त कार्बन डबल बन्ड कार्बन हुनु पर्यो, दुईटा बन्ड हुनु पर्यो, र यो कार्बनसँग भएको दुईटा bond must be satisfied with different atom or group of atom. यहाँ ए छ भने यहाँ ए राख्न पाइँदैन, डब्लु राख, र यो कार्बनसँग पनि दुईटा ग्रुप डिफ्रेन्ट एक्स वाई। यस्तो कम्पाउन्डले के सो गर्छ? Geometrical isomerism. यस्तो कम्पाउन्डले के सो गर्छ? Geometrical isomerism. 1 pentene हेर, 1 पेन्टिन भनेको यो हो कि CH2 double bond CH CH2 CH2 CH3। यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम के हो? 1 पेन्टिन। यो कम्पाउन्डको नाम के भन त? 1 पेन्टिन। ल, यो 1 पेन्टिन भन्ने कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन?
ल भन, यो कम्पाउन्डले ज्योमेट्रिकल र this is carbon double bond carbon, this is carbon double bond carbon, this is carbon double bond carbon। के भन त? This is carbon double bond carbon। यो डबल बन्डवाला कार्बनसँग के देखिरहेको छु? हाइड्रोजन हाइड्रोजन भनेको वान पेन्टिन भन्ने कम्पाउन्डले ज्योमेट्रिकल सो गर्दैन। ल भन, 3 methyl 1 butene, 3 methyl 1 ब्युटिनको structure बनाऊँ के? 3 मिथाइल 1 ब्युटिनको स्ट्रक्चर बनाऊँ। CH2 double bond CH CH CH3 CH3। यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम के हो? 3 methyl 1 butene, 3 methyl 1 butene, 1 2 3 4, 3 methyl 1 butene, carbon double bond carbon, carbon double bond carbon। यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen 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 hydrogen. ल भन, गर्छ गर्दैन? गर्छ गर्दैन? गर्दैन, गर्दैन। टु पेन्टिन, टु पेन्टिन भन्ने कम्पाउन्ड ल्याएर CH3 CH double bond CH, यो कम्पाउन्डको नाम के हो? टु पेन्टिन। यो कम्पाउन्डको नाम के हो भने टु पेन्टिन। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम हेर, this is carbon double bond carbon। यो डबल बन्डवाला कार्बनसँग हाइड्रोजन मिथाइल ग्रुप देखिरहेको छौ, हाइड्रोजन मिथाइल ग्रुप देखिरहेको छौ। यो कार्बनसँग के देखिरहेको छौ? हाइड्रोजन र इथाइल ग्रुप। सो सुन है, this is carbon double bond carbon। यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen methyl group. यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen ethyl group. भनेको टु पेन्टिन भन्ने कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। सर, मैले हजुरको इनअर्ग्यानिकको नि हेरिसकेँ वाइटीबाट। ल ठिक छ, 107 नम्बर क्वेसन बुझ्यो। नेक्स्ट क्वेसनमा जाऊँ। अब हेर, यो डेफिनिसन हो क्या, यो डेफिनिसन हामीलाई यादै हुनुपर्छ कि, यो जुन डेफिनिसन छ नि, यो डेफिनिसन हामीलाई याद हुनुपर्छ कि stereo isomers that are optical isomers but not mirror image, but not mirror image के हो थाहा छ? डाइस्टेरियोमर्स। दुईटा टर्म हामीले बुझ्नुपर्छ, एउटा इनेन्सियोमर्स, इनेन्सियोमर्स, अर्को डाइस्टेरियोमर्स। सुन, हामीले दुईवटा टर्म बुझ्नुपर्छ। कुन कुन टर्म भनेर? एउटा इनेन्सियोमर्स, हामीले दुईटा टर्म चाहिँ बुझ्नुपर्छ, एउटा इनेन्सियोमर्स, अर्को भनेको डाइस्टेरियोमर्स। हामीले बुझ्नुपर्ने भनेको दुईटा टर्म हो, एउटा भनेको इनेन्सियोमर्स, अर्को भनेको डाइस्टेरियोमर्स। इनेन्सियोमर्स भनेको के हो थाहा छ? इनेन्सियोमर्स दुईटा कम्पाउन्ड इनेन्सियोमर्स हुनलाई, फेरि सुन, दुईटा कम्पाउन्ड इनेन्सियोमर्स हुनलाई, दुईटा कम्पाउन्ड इनेन्सियोमर्स हुनलाई के हुनु पर्यो? एकअर्काको मिरर इमेज हुनु पर्यो, मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि के हुनु भएन? सुपर इम्पोज हुनु भएन के, मिरर इमेज हुनु पर्यो र मिरर इमेज कस्तो? Non super imposable, non super imposable, non super imposable। ल भन, इनेन्सियोमर्स भनेको के हो थाहा छ? इनेन्सियोमर्स भनेको एकअर्काको मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि के हुनु भएन? सुपर इम्पोज हुनु भएन के, एकअर्काको मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि सुपर इम्पोज हुनु भएन, एकअर्कामाथि सुपर इम्पोज हुनु भएन। अब हेर, डाइस्टेरियोमर्स भनेको के हो थाहा छ? डाइस्टेरियोमर्स भनेको those stereoisomers which are not mirror image। मतलब स्टेरियो आइसोमर्स हुनु पर्यो, स्टेरियो आइसोमर्स हुनु पर्यो, तर के हुनु पर्यो? के हुनु भएन? Not mirror image, not mirror image, not mirror image। ल भने स्टेरियो आइसोमर्स सुपर इम्पोज भनेको, सुपर इम्पोजलाई कसरी बुझाउने भन त गाइज? सुपर इम्पोज भनेको कस्तो भन त? एउटा हातमाथि अर्को हात राख त, एउटा हातमाथि अर्को हात राख, सुपर इम्पोज। एउटा माथि अर्को राख्नुलाई के भन्छ? सुपर इम्पोज के ओभरल्यापिङ भनौँ न, यस ओभरल्यापिङ भनौँ न। सुपर इम्पोज भनेको ओभरल्यापिङ भनौँ है, सुपर इम्पोज भनेको ओभरल्यापिङ। सो हामीले चाहिँ के बुझ्नुपर्छ? यो दुइटाको डेफिनेसन बुझ्नु पर्यो के। हामीले के बुझ्नु पर्यो भन त गाइज, यो दुइटाको डेफिनेसन। ल भन त गाइज, एकजना कसैले उ गर त, ह्यान्ड रेज गर त, म उसलाई अनम्युट गर्छु। एकजना कोही जसलाई बोल्न मन लाग्छ ह्यान्ड रेज गर त। एकजना कोही कसैलाई बोल्न मन लाग्छ भने ह्यान्ड रेज गर त, अथवा म आफै अनम्युट गर्छु। ल अभिषेक पोखरेल, हेलो हेलो अभिषेक पोखरेल। सुन मलाई भन, तिमीलाई कसैले भन्यो होइन what is इनेन्सियोमर्स भने कसरी बुझाउँछौ त्यो मान्छेलाई भन त? इनेन्सियोमर्स भनेपछि कसरी बुझाउँछौ?
त्यो सुपर इम्पोज नहुने मिरर।
नै इनेन्सियोमर्स भनेको यसरी दुईटा कम्पाउन्ड इनान्सियोमर्स हुनलाई एकअर्काको मिरर इमेज हुनु पर्यो कि। इनान्सियोमर्स भनेको एकअर्काको के हुनु पर्यो? मिरर इमेज हुनु पर्यो। एकअर्काको मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि के हुनु भएन? सुपर इम्पोज हुनु भएन कि। एकअर्काको मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि सुपर इम्पोज हुनु भएन। सो इनान्सियोमर्स भनेको मिरर इमेज हुनु पर्यो, mirror image non super imposable. दुईटा कम्पाउन्ड इनान्सियोमर्स हुनलाई त्यो दुईटै कम्पाउन्ड एकअर्काको मिरर इमेज हुनु पर्यो, एकअर्काको मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि के हुनु भएन? सुपर इम्पोज हुनु भएन। अर्को सुन, डाइस्टेरियोमर्स। डाइस्टेरियोमर्स भनेको यस्तो स्टेरियो आइसोमर्स होइन which are not mirror image. यस्तो stereo isomers which are not mirror image, मतलब स्टेरियो आइसोमर्स हुनु पर्यो र एकअर्काको मिरर इमेज हुनु भएन। भनेपछि यसको आन्सर के होला भन, फटाफट भन। यसको आन्सर के होला? सी होला। यसको आन्सर के होला? सी होला। बुझ्यौ? हेलो हेलो, डेफिनेसन याद गर क्या, डेफिनेसन याद गरेर चाहिँ पुग्छ कि। ल, which of the following compound is optically active? ल न, अप्टिकली एक्टिभ हुनलाई, कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनलाई त्यो कम्पाउन्डमा के हुनु पर्यो? काइरल कार्बन हुनु पर्यो। Chiral carbon. र हामीलाई थाहा छ काइरल कार्बन भनेको यस्तो कार्बन जोसँग चारवटा सिङ्गल बन्ड हुनु पर्यो र चारवटै single bond must be satisfied with different atom or group of atom. हेर, वान ब्युटेनल, वान ब्युटेनल भनेको यो हो क्या बाबु नानीहरू, this is के हो त? One butanol. यो कम्पाउन्ड के हो थाहा छ? One butanol. यो कार्बनसँग तिमीले के देखिरहेछौ? Hydrogen, hydrogen, hydrogen. यो कार्बनसँग तिमीले के देखिरहेछौ? Hydrogen, hydrogen. यो कार्बनसँग तिमीले के देखिरहेछौ? Hydrogen, hydrogen. यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन भनेको वान ब्युटानोल भन्ने कम्पाउन्डमा, वान ब्युटानोल भन्ने कम्पाउन्डमा काइरल कार्बन हुँदैन। So this is not optically active, this is optically inactive. ल न, वान प्रोपेनल, वान प्रोपेनल भनेको के हो थाहा छ गाइज? वान प्रोपेनोल भनेको यो हो के। अब हेर, यो कार्बनसँग तिमीले के देखिरहेछौ? Hydrogen, hydrogen, hydrogen. यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन। यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन भनेको वान प्रोपेनोल भन्ने कम्पाउन्ड, वान प्रोपेनोल भन्ने compound, there is no chiral carbon भनेको यो पनि के हो? Optically inactive. Two chlorobutane, थाहा छ? टु क्लोरोब्युटेन भने यो हो, टु क्लोरोब्युटेन भनेको यो हो के। This is के भन? Two chlorobutane. यो कार्बन के हो थाहा छ? Chiral carbon. किनभने यो कार्बनसँग तिमीले के देखिरहेछौ? चारवटा डिफ्रेन्ट ग्रुप देखिरहेछौ। एउटा क्लोरिन देखिरहेछौ, एउटा भनेको मिथाइल ग्रुप देखिरहेछौ, अर्को भनेको इथाइल ग्रुप देखिरहेछौ, अर्को भनेको हाइड्रोजन देखिरहेछौ। सो ध्यान दिनुहोस् है, यो कार्बनसँग चारवटा ग्रुप तिमीले डिफ्रेन्ट देखिरहेछौ। एउटा क्लोरिन देखिरहेछौ, अर्को हाइड्रोजन देखिरहेछौ, अर्को इथाइल ग्रुप देखिरहेछौ, अर्को मिथाइल ग्रुप। यस, टु क्लोरोब्युटेन भन्ने कम्पाउन्डमा, टु क्लोरोब्युटेन भन्ने कम्पाउन्डमा काइरल कार्बन हुन्छ। टु क्लोरोब्युटेन भन्ने कम्पाउन्डमा काइरल कार्बन हुन्छ एन्ड this compound is के भन? अप्टिकली एक्टिभ। ठिक छ गाइज? हेलो हेलो, सुन, अब a molecule is said to be chiral if, थाहा छ, कुनै पनि मोलिक्युल काइरल हुनलाई, ध्यान दिएर सुन है, कुनै पनि मोलिक्युल काइरल हुनलाई होइन, कुनै पनि मोलिक्युल काइरल हुनलाई खासमा काइरलको डेफिनेसन के हो थाहा छ? काइरलको डेफिनेसन एकअर्कामाथि सुपर इम्पोज हुनु भएन के। काइरलको डेफिनेसन के हो? What is the definition of chiral भन। What is definition of chiral भन। काइरलको डेफिनेसन के हो? यस्तो मिरर इमेज होइन जुन चाहिँ एकअर्कामाथि के हुँदैन? सुपर इम्पोज हुँदैन कि। यस्तो मिरर इमेज जुन चाहिँ एकअर्कामाथि के हुँदैन? सुपर इम्पोज हुँदैन, त्यस्तो मोलिक्युल हामी के भन्छौँ? काइरल मोलिक्युल भन्छौँ। मलाई भन, यो वान क्लोरोब्युटेन, सरी, टु क्लोरोब्युटेन जुन छ नि, टु क्लोरोब्युटेन, यो टु क्लोरोब्युटेनलाई ठ्याक्कै अगाडि मिरर राखिदेऊ, यसको के भन्छ? मिरर इमेज भन्छ के, मिरर इमेज भन्छ। यो दुइटै मोलिक्युल, एउटा चाहिँ रियल कम्पाउन्ड, अर्को मिरर इमेज, एकअर्कामाथि सुपर इम्पोज हुँदैन कि। भनेपछि यस्तो मोलिक्युल हामी के भन्छौँ? काइरल मोलिक्युल भन्छौँ। एक्चुअल डेफिनेसन के भन त? काइरल मोलिक्युलको एक्चुअल डेफिनेसन के हो? यस्तो मोलिक्युल जसको मिरर इमेज त्यो मोलिक्युलमाथि के हुँदैन? सुपर इम्पोज हुँदैन, ओभरल्याप हुँदैन कि। र कुनै पनि कम्पाउन्डमा यो कुरा हामी कसरी चेक गर्छौँ? यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने, यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने काइरल कार्बन कन्टेनिङ कम्पाउन्ड, फेरि सुन, chiral carbon containing compound, chiral carbon containing compound, chiral carbon containing compound हामी के भन्छौँ? काइरल कम्पाउन्ड भन्छौँ, काइरल मोलिक्युल भन्छौँ। यदि कुनै मोलिक्युल काइरल मोलिक्युल हो भने तिमीले के बुझ्नु पर्यो? त्यो मोलिक्युलको मिरर इमेज, त्यो मोलिक्युलको मिरर इमेज एकअर्कामाथि के हुँदैन? सुपर इम्पोज हुँदैन कि, बुझ्यो? सो सेकेन्डको आन्सर के होला भन? सेकेन्डको आन्सर के होला? Can not be superimposed on its mirror image. Getting guys? Hello hello, getting? ए भाइ, गेटिङ कि not getting? फटाफट भन। ठिक छ एक्सप्लेनेसन? ठिक छ? हेलो हेलो, एक्सप्लेनेसन ठिक छ? ल सुन, which of the following cis trans isomerism भनेको के हो थाहा छ? सिस ट्रान्स आइसोमेरिजम भनेको जोमेट्रिकल आइसोमेरिजम। जोमेट्रिकल आइसोमेरिजमको अर्को नाम के भन त? जोमेट्रिकल आइसोमेरिजमको अर्को नाम के हो? Cis trans isomerism. Geometrical आइसोमेरिजमको अर्को नाम के हो? Cis trans. So कुन कम्पाउन्डले सिस ट्रान्स? सिङ्गलमा हुँदैन, ट्रिपलमा हुँदैन, डबलमा हुन्छ कि यो सिङ्गल चान्सै भएन। ल, C is the right answer. Chiral भनेको इनान्सियोमर्स हो के अमिषा तामाङ? यस, काइरल इनान्सियोमर्स एउटै कुरा हो। यस, ल भन, यो कार्बन डबल बन्ड कार्बन देखिरहेको छौ, यो कार्बनसँग हाइड्रोजन क्लोरिन देखिरहेको छौ, hydrogen chlorine. Yes, the correct answer is के भन? C. C is the correct answer. ल ल भन, यो चारवटा अप्सन मैले दिएको छु, कुन कम्पाउन्ड चाहिँ अप्टिकली एक्टिभ हो? ल भन, कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनलाई भन त, कुनै पनि कम्पाउन्ड अप्टिकली एक्टिभ हुनलाई त्यो कम्पाउन्डमा के हुनु पर्यो? काइरल कार्बन हुनु पर्यो। एउटा कुरा के बुझ भन्दाखेरि sp carbon, sp2 carbon, sp carbon, sp2 carbon, they are not chiral carbon. sp carbon, sp2 carbon, they are not chiral carbon. sp3 carbon, कुन कार्बन भन त? sp3 carbon. यस, यो कार्बन के हुन्छ? काइरल हुन्छ कि। sp2 carbon, sp carbon कहिले पनि काइरल हुँदैन, sp3 carbon हुन्छ। र कस्तो sp3 carbon भन, कस्तो sp3 carbon भन? त्यो कार्बनसँग चारवटा बन्ड डिफ्रेन्ट हुनु पर्यो, AWXY, यस्तो कार्बनलाई हामी के भन्छौँ? काइरल कार्बन भन्छौँ। ल भने यो कम्पाउन्डमा भन त CH3 CO CH2 CH3, यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन? छैन। ल भन CH3 CH2 CH2 CHO, no, यहाँ पनि छैन। यहाँ हेर त, no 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 no, यहाँ पनि छैन। एकचोटि हेर त अप्सन नम्बर डीमा हेर, यस, यो कार्बन के हो थाहा छ? काइरल कार्बन हो। This carbon is के भन त? Chiral carbon. यो कार्बन के हो भने काइरल कार्बन। यो कार्बनसँग तिमीले के देखिरहेछौ? एउटा यो ग्रुप देखिरहेछौ, एउटा हाइड्रोजन देखिरहेछौ, अर्को OH देखिरहेछौ, अर्को CHO group देखिरहेछौ। यो कार्बन के हो थाहा छ? Chiral. The correct answer is D. ल भन, यो डी अप्सनले अप्टिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। र यो मोलिक्युल के हो भन? Optically active molecule. यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने, यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ कम्पाउन्ड भन्छौँ। होइन, दुईटा काइरल कार्बन छ भने सुन है, एउटा छ भने अलवेज अप्टिकली एक्टिभ हुन्छ। यदि हाम्रो कम्पाउन्डमा दुईटा काइरल कार्बन छ भने चेक गर्ने त्यो कम्पाउन्ड मिजो कम्पाउन्ड हो कि होइन। यदि त्यो कम्पाउन्ड मिजो कम्पाउन्ड हो भने मिजो कम्पाउन्ड सर के भन? अप्टिकली इनएक्टिभ। फेरि आयो, which of the following exhibit geometrical isomerism? फटाफट भन, which of the following will exhibit geometrical isomerism? Carbon double bond carbon हुनु पर्यो, कार्बन डबल बन्ड कार्बन हुनु पर्यो। ल भन, अप्सन नम्बर ए लाई हेर त बाबु, यो CH2 देखिरहेको छ, यो हुने चान्सै भएन। यहाँ यो कार्बनसँग हाइड्रोजन मिथाइल ग्रुप देखिरहेको छु, कार्बनसँग। Yes, the correct answer is B. The correct answer is के भन्नु? बी। त्यहाँदेखि सी अप्सन हो कि होइन? होइन। CCl, no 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 no, यो अप्सन होइन। ल भने यहाँ कार्बन क्लोरिन ब्रोमिन देखिरहेको छु, यहाँ दुईटा मिथाइल ग्रुप देखिरहेको छु, यो पनि होइन। So the correct answer of this question is के भन त? The correct answer of this question is के भन त? B is the right answer. मलाई आज जोमेट्रिकल काफी भयो कि भन्यो भने बाबु, ल अनम्युट गरेँ मैले। जोमेट्रिकल क्वेसनमा गर्न सक्छौ?
Yes, sir.
काफी भयो, मोर देन इनफ मैले गरिदिएँ।
मेजो चाहिँ बुझाइदिनु एकचोटि, मेजो कम्पाउन्ड चाहिँ।
यस्तो के, सुन सुन, मेजो कम्पाउन्ड बुझाइदिन्छु हेर। मेजो कम्पाउन्ड हुनलाई के हुनु पर्यो? त्यो कम्पाउन्डमा दुईटा काइरल कार्बन हुनु पर्यो है, मेजो कम्पाउन्ड है, ध्यान सुन। र प्लेन अफ सिमेट्री हुनु पर्यो क्या, प्लेन अफ सिमेट्री। जस्तो कि यहाँ हेर है, COOH COOH, ध्यान सुन, यो OH भयो, अरे म्युट भएर बस, OH भयो, यो H भयो, यो H भयो। यो जुन कार्बन छ नि, यो कार्बन सुन है गाइज, यो कार्बन भनेको काइरल कार्बन हो, यो कार्बन पनि के हो? Chiral carbon. ध्यान दिनु सुन, कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्ड हुनलाई त्यो कम्पाउन्डमा काइरल कार्बन दुईटा हुनु पर्यो, ठिक छ? काइरल कार्बन दुईटा र दुईटा काइरल कार्बन कस्तो हुनु पर्यो? Identical chiral carbon. What is the meaning of identical? हेर, यो कार्बनसँग जुन चारवटा ग्रुप छ नि, हाइड्रोजन, कार्बोक्सिलिक एसिड, ओएच र यो पुरै ग्रुप, र यो कार्बनसँग पनि चारवटा ग्रुप हेर त, हाइड्रोजन, कार्बोक्सिलिक एसिड, ओएच भनेको यो कार्बनसँग भएको चारवटा ग्रुप र यो कार्बनसँग भएको चारवटा ग्रुप के रहेछ? सेम। यस्तो काइरल कार्बनलाई हामी के भन्छौँ? यस्तो काइरल कार्बनलाई हामी के भन्छौँ? Identical chiral carbon. यस्तोलाई हामी के भन्छौँ? आइडेन्टिकल। सो मिजो कम्पाउन्ड हुनलाई दुईटा आइडेन्टिकल काइरल कार्बन हुनु पर्यो र त्यो कम्पाउन्डलाई मैले के गरेँ? बिचबाट यसरी काटिदिएँ है त। बिचबाट यसरी मैले काटिदिएँ अथवा बिचमा मैले मिरेर हालिदिएँ। यसरी मैले बिचबाट काटिदिएँ भने माथिको पार्ट तलको पार्ट, फेरि भन गाइस, के भन त? माथिको पार्ट तलको पार्ट एक अर्काको के हुनु पर्यो? मिरर इमेज हुनु पर्यो कि। माथिको पार्ट तलको के हुनु पर्यो? एक अर्काको मिरर इमेज हुनु पर्यो। यहाँ तिमीले के देखिरहेको छौ? ओएच। तल पनि के देखिरहेको छौ? ओएच। यहाँ हाइड्रोजन देखिरहेको छौ, यहाँ पनि हाइड्रोजन देखिरहेको छौ, यहाँ कार्बोक्सिलिक एसिड देखिरहेको छौ, यहाँ पनि के देखिरहेको छौ? Carboxylic acid. सबैलाई भन, माथिको पार्ट तलको पार्ट एक अर्काको मिरर इमेज हो कि होइन? हो। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? मिजो कम्पाउन्ड भन्छौँ कि। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? मिजो कम्पाउन्ड भन्छौँ। बुझ्यो गाइस?
सर, अहिलेको 9 नम्बर क्वेसनमा के भएको छ सर? चाहिँ जियोमेट्रिकल आइसोमरलाई त सिस र ट्रान्स हुनुपर्ने होइन?
हो त, ठिक छ त, के भयो त?
अनि सर, यसमा दुइटै साइड एकै रङको फङ्सनल ग्रुप छैन नि, डिफ्रेन्ट फङ्सनल ग्रुप एट्याच, एउटामा आई छ आइबिआर, एउटामा HCH3 छ।
बी आन्सर भनेको छु त मैले। के भनेको? यो बी आन्सर त छ त, टिक लगाइदिएको छु त मैले।
सर, यही बुझेन, त्यो भनिरहेको छु।
सर, हजुर चाहिँ कुन बुक फलो गर्दै हुनुहुन्छ यो?
यो मैले इन्डियन बुक हो। सुन न, मैले भनेको यसमा तिमीले के बुझेन भने त 9 नम्बर क्वेसनमा which of the following exhibit भनिरहेको छ, कसले सो गर्छ? बी आन्सर यसको। यो त म एक्स्ट्रा बुझाइरहेको छु कि एउटा स्टुडेन्टले मलाई मेसेज गरेको थियो कि मिजो कम्पाउन्ड बुझाइदिनुहोस् भनेर, त्यो बुझाइरहेको छु कि।
Sir, meso compound optically inactive हुन्छ।
अप्टिकली इनएक्टिभ हुन्छ कि। यो कुरो मैले भनेको थिएँ, optically inactive due to internal compensation. हेर, दुईटा हुन्छ, एउटा हुन्छ मिजो कम्पाउन्ड, अर्को हुन्छ racemic mixture. Meso compound is optically inactive due to internal compensation, racemic mixture is optically inactive due to external compensation. Meso compound हुनलाई कन्डिसन के हुनु पर्यो? त्यो कम्पाउन्डमा दुईटा आइडेन्टिकल काइरल कार्बन हुनु पर्यो र बिचबाट काट्दाखेरि माथिको पार्ट तलको पार्ट एकअर्काको मिरर इमेज हुनु पर्यो। अब यहाँबाट तिमी के गर? पिपिएल लाइट पास गर। पिपिएल, पिपिएल भनेको प्लेन पोलराइज लाइट। यो मलिक्युलबाट के गर? पिपिएल पास गर। यो मलिक्युलबाट के गर बाबु नानीहरू? यो मलिक्युलबाट के गर? पिपिएल पास गर। पिपिएल पास गर्दाखेरि के हुन्छ? माथिको पार्टले let suppose पिपिएललाई दायाँ घुमायो भने तलको पार्टले पिपिएललाई के गरिदिन्छ? बायाँ घुमाइदिन्छ। यो दायाँ, यो बायाँ, नेट रोटेसन के भइदिन्छ? निल, निल। नेट रोटेसन के हुन्छ भने बाबु नानीहरू? Zero. This type of compensation is known as internal compensation. यो कुरो मैले पहिला चर्चा गरिसकेको छु। नेक्स्ट क्वेसनतिर जाऊँ।
सर, मेसोमर्स भनेको के हो?
हजुर, त्यो चाहिँदैन हामीलाई मेजोमर्स। सुन, which the following has zero dipole moment? थाहा छ, ट्रान्स कम्पाउन्डको डाइपोल मोमेन्ट के हुन्छ? जिरो। हेर, ट्रान्स टु ब्युटिन भने हेर है, ट्रान्स टु ब्युटिन भने यो carbon double bond carbon, this is hydrogen, this is hydrogen. यो के हो थाहा छ? Methyl group. यो के हो थाहा छ? Methyl group, methyl group. ल र यो मिथाइल ग्रुपले इलेक्ट्रोन के गर्यो? सप्लाई। यो मिथाइल ग्रुपले के गर्यो? इलेक्ट्रोन के गर्यो भने सप्लाई। यो मिथाइल ग्रुपले इलेक्ट्रोन के गर्यो भने त सप्लाई। यो मिथाइल ग्रुपले electron supply. This is vector, this is vector. दुईटा इक्वल भेक्टर अपोजिट डिरेक्सन। ल त बाबु नानीहरू, दुईटा इक्वल भेक्टर अपोजिट डिरेक्सन, दुईटा equal vector opposite direction, dipole moment के भयो त? जिरो। आजबाट के बुझ भन्दाखेरि ट्रान्स कम्पाउन्डको डाइपोल मोमेन्ट के हुन्छ? जिरो हुन्छ।
सर।
हजुर।
जति पनि ट्रान्स कम्पाउन्ड छन् सबैको?
सबै, सबैको होइन, तर कस्तो कम्पाउन्ड ट्रान्स हुनु पर्यो थाहा छ? यो दुईटा अल्काइल ग्रुपको नेचर चाहिँ सेम हुनुपर्छ। हेर, यो पनि ट्रान्स हो, यो पनि ट्रान्स।
सर, ग्लुकोजको बुझाइदिनु, ग्लुकोजको।
ग्लुकोजमा काइरल कार्बन चारवटा हुन्छ कि। माथि सिएचओ हुन्छ, तल CH2OH हुन्छ, राइट लेफ्ट राइट राइटमा ओएच पोजिसन। यो कार्बन काइरल, यो कार्बन काइरल, यो कार्बन काइरल, यो कार्बन, फोर काइरल कार्बन भनेको आजबाट के याद गर, ट्रान्स कम्पाउन्डको हाम्रो लेभलको लागि क्वेसन मिलिहाल्छ कि ट्रान्स कम्पाउन्डको डाइपोल मोमेन्टको भ्यालु के हुन्छ? जिरो। यति भएपछि पुग्छ।
हजुर।
9 नम्बरको क्वेसनमा चारवटा फरक ग्रुप छ, त्यो त जियोमेट्रिकल हुन्छ होइन? बट त्यहाँबाट त सिस र ट्रान्स त केही पनि बन्दैन त, होइन?
ए पगली, त्योसँग हामीलाई के मतलब छ त नि? त्योसँग हामीलाई के मतलब? सिस ट्रान्स मात्र नोमेनक्लेचर होइन नि त जोमेट्रिकलको।
त्यो हुनै पर्छ, त्यो नभए नि।
अरे नानी हेर, कार्बन मैले के carbon double bond carbon लगाउने, यो एक्स लिए, यो वाइ लिए, यो ए लिए, यो बी लिए, ल भने यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन?
गर्छ।
हो, भइसक्यो भने हो। यो कम्पाउन्डको जुन दुईटा फर्म हुन्छ नि, त्यो कम्पाउन्डको फर्मको नोमेनक्लेचर सिस ट्रान्सबाट गर्न मिल्दैन, सिस ट्रान्सबाट गर्न मिल्दैन। यसको छुट्टै नोमेनक्लेचर हुन्छ, इजेड नोमेनक्लेचर। सिस ट्रान्स नोमेनक्लेचर गर्नलाई यो कार्बनसँग भएको ग्रुप र यो कार्बनसँग भएको ग्रुप कुनै एउटा ग्रुप के हुनु, कमन हुनु पर्यो कि।
ए मतलब चाहिँ जियोमेट्रिकल चाहिँ सिस ट्रान्स नभए नि हुन्छ, बट सिस ट्रान्स सबै जति चाहिँ जियोमेट्रिकलमा पर्छ होइन?
हो, सिस ट्रान्स भनेको जोमेट्रिकलमा परिहाल्यो। जोमेट्रिकल के अरे, जोमेट्रिकल हुनको लागि यो कार्बनसँग दुईटा ग्रुप के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो, यो कार्बनसँग दुईटा ग्रुप डिफ्रेन्ट। तर सिस ट्रान्स एउटा एक्जाम्पल हो जोमेट्रिकलको। सिस ट्रान्सको लागि कन्डिसन के हो, यो डबल बन्डवाला कार्बनसँग कुन एउटा ग्रुप चाहिँ कमन हुनु पर्यो के, र यो त्यो कमन ग्रुप सेम साइडमा छ भने हामी सिस भन्छौँ, र त्यो कमन ग्रुप क्रसमा छ भने हामी के भन्छौँ, ट्रान्स भन्छौँ। बुझ्यो? ल बुझ्यौ, क्लियर भयो?
भयो सर, भयो।
ल भन, ट्रान्स कम्पाउन्डको डाइपोल मोमेन्ट के हुन्छ बाबु नानीहरू? ट्रान्स कम्पाउन्डको जिरो। अब सुन, यो क्वेसन हेर है, यो कम्पाउन्डमा होइन काइरल कार्बन कतिवटा थाहा छ? यो कार्बन के हो? काइरल। यो कार्बन पनि के हो? काइरल। यस्तो हो नि त, हेर त बाबु नानीहरू, CH3 CH Br CH Br carboxylic acid. यो कार्बन के हो? काइरल। यो कार्बन के हो? Chiral. So total number of geometrical आइसोमर्सको formula के हुन्छ? 2 को पावर एन भनेको 2 को पावर 2 इक्वल टु 4। कहाँ हो बाबु, कहाँ हो? डीमा हो। ल पुरा फुल डिटेल चलिरहेको छ नि क्वाड भाइ, भन फटाफट।
एकदम सर, एकदम।
त एकदमै राम्रो छ, तर पिडिएफ हजुरले नै पठाइदिनु न, पछि बिर्सिहाल्छ फेरि।
होइन स्टुडेन्टले
ग्लुकोजको 16 हुन्छ यस्तै गरेर सर।
हो, ग्लुकोजको 16 हुन्छ भाइ, ग्लुकोजमा काइरल कार्बन 2 को। यसपछि जिओसी गर्ने कि हाइड्रोकार्बन गर्ने भन त?
जिओसी।
मलाई प्लिज एउटा कुरा भन्न दे भाइ।
जिओसी।
नबोल नबोल नबोल, सुन,
के हो के?
सुन,
जिओसी इन्क्लुड गराइदिनु न।
मलाई बोल्न देऊ न प्लिज। जिओसीमा सुन, जिओसीको हाम्रो थ्योरीमा चाहिँ पढाइ भएको छैन, तर म तिमीहरूलाई यसरी क्वाड गराउँछु, जिओसीको पुरै थ्योरी यहीँ गराइदिन्छु। बरु 6वटा क्वाड हो, 6वटा क्वाड गराउँछु, टेन्सन नलेऊ। डबल डबल गरौँला, डबल डबल गरौँला।
थ्योरी क्लास चाहिँ कता हुन्छ?
थ्योरी क्लास त अर्को ग्रुपमा हुन्छ। सो मैले भन्न खोजेको जिओसीको क्वाड यसरी मलाई बोल्न देन भाइ यार, मलाई बोल्न देन यार।
त्यो अर्को क्लासको लिङ्क चाहिँ हामीले
मैले भनेको जिओसीको क्वाड, जो थ्योरीको बच्चा छ नि, थ्योरीको बच्चा, जिओसीको क्वाड हामी यसरी गरौँ कि सबै कुरा यहीँ आइहालोस्, ठिक छ गाइस? मतलब मलाई त्यहाँ नरोक्नु होइन, म कमसेकम मिनिमम 5 देखि 6वटा जिओसीको क्वाड प्लान गर्छु, 5 देखि 6वटा एक्सप्लानेसन, फुल एक्सप्लानेसन दिन्छु तिमीलाई होइन। तिम्रो लास्टमा के भन्छौ, तिम्रो लास्टमा के भन्छौ, मजा आयो सर यो क्वाड गरेर है।
हुन्छ सर।
ल अब हेर, अब यो पनि आन्सर हेर, Geometrical isomerism is shown by, चलो चलो भाइ, geometrical isomerism is shown by. सन्डेदेखि जिओसी गरौँ, यस सन्डेदेखि जिओसी। हेर, यो कार्बन डबल बन्ड कार्बन देखिरहेको छु, यो डबल बन्डवाला कार्बनसँग हाइड्रोजन मिथाइल ग्रुप देखिरहेको छु, योसँग के देखिरहेको छु? हाइड्रोजन। यही आन्सर हो त, फर्स्टै आन्सर हो त, फर्स्टै आन्सर हो त। तर हाम्रो बानी के छ, सबै अप्सन हेर्ने बानी छ हाम्रो। यो carbon double bond methyl methyl group यो हुने चान्स भएन, क्लोरिन क्लोरिन हुने चान्स भएन। The correct answer is first. मैले अस्ति एउटा कुरो भनेको थिएँ, the least number of carbon atom in alkane forming optical isomers. थाहा छ, अप्टिकल आइसोमेरिजम सो गर्नलाई कम्पाउन्डमा काइरल कार्बन हुनु पर्यो। Minimum number of carbon atom, minimum number of carbon atom कसरी थाहा पाउने? मिनिमम नम्बर, र मैले तरिका बताएको थिएँ, कार्बन लेख या हाइड्रोजन लेख, कार्बन हाइड्रोजन। यहाँ के लेख थाहा छ? मिथाइल ग्रुप। यहाँ के राख? इथाइल ग्रुप। यहाँ के राख? Propyl group. Hydrogen methyl ethyl propyl, hydrogen methyl ethyl propyl, hydrogen methyl ethyl propyl. यो कार्बन के हो थाहा छ? काइरल।
बुझ्यौ?
यो यताको पनि काइरल कार्बन नै हो सर।
हजुर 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 हजुर।
सर, एकदमै बुझियो सर।
मैले भनेको तिमीलाई कहिले पनि होइन, minimum carbon atom to show optical isomerism भन्यो भने हाम्रो काम के हुन्छ? के अरे, काइरल कार्बन के अरे बनाउने, मिनिमम कार्बन एटम राखेर काइरल बनाउनु पर्यो। र त्यसको बनाउने तरिका के हो? सेन्टरमा कार्बन हाल, एउटा एच राखिहाल। अब अल्केन भनेको छ भने त अरू के राख्न मिलेन। अल्केन भनेको छ भने त अरू के राख्न मिलेन नि त। अल्केन भनेको छ हाइड्रोजन राख, अर्को अल्काइल ग्रुप राख, अर्को मिथाइल राख, अर्को इथाइल राख। So this is the carbon, this is the carbon, this is के भन हाइड्रोजन, this is के भन methyl, this is ethyl and this is propyl। भने यो कार्बन के हो थाहा छ गाइज? यो कार्बन के हो भने त काइरल कार्बन। थाहा छ, अल्केनको केसमा 7 कार्बनभन्दा तल तिमीले काइरल कार्बन डेभलप गर्नै सक्दैनौ कि। त्यस्तै अल्किन भने अब मैले हिजो पनि भनेको थिएँ, अल्किन भएको भए कसरी निकाल्ने त? कार्बन लेख, यहाँ हाइड्रोजन लेख, त्यसो CH double 1 CH2 लेख, यहाँ के लेख? CH3 लेख, यहाँ के लेख? C2H5 लेख। यो carbon, hydrogen, ethyl, methyl, double bond भनेको यो कार्बन के हो थाहा छ? यो कार्बन के हो भने त काइरल। C4H11N को प्राइमरी आइसोमर सुन, C4H11N को मैले पढाएको थिएँ, ल भन, C4H11N को प्राइमरी आइसोमर्स, प्राइमरी भनेको C4NH2, चारको लागि के होला? चार। C4H11N को नम्बर अफ प्राइमरी आइसोमर्स कतिवटा? चारवटा। यसको आन्सर के हुने भयो भन त? यसको आन्सर के हुने भयो भने 7 हुने भयो, 7। ल न, cis and trans two butene, cis two butene, trans two butene कुन आइसोमर्स भन त बाबु? Cis two butane, trans two butene कुन आइसोमर्स भन? Cis two butene, geometrical isomers. Which is the chiral molecule? Which is the chiral molecule? हेर, यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन भएन, यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन भएन, यो कार्बनसँग ब्रोमिन, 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 यो कार्बनसँग hydrogen, chlorine, bromine. Oh my God, अच्छा क्वेसन, 26को क्वेसन, अच्छा क्वेसन हो कि भन? ठ्याक्क नेपाल टाइप हो किन भन त? ठ्याक्क नेपाल टाइप। सो जति धेरै क्वेसन प्र्याक्टिस गर्यो भने त्यति कन्फिडेन्स हाई हुन्छ क्या भाइ। अब हेर, मैले तिमीलाई भनेको थिएँ, काइरल कार्बन भन्नु र असिमेट्रिक कार्बन भन्नु एउटै कुरा हो कि। असिमेट्रिक कार्बन भनेको काइरल, सिसी काइरल कार्बन। ल निकाल त।
फर्स्ट नम्बर नै हो, ए नम्बर।
फर्स्ट नम्बर हो। ओ my God, ओ यार, यो कार्बन, यो कार्बन हेर, यो कार्बनसँग तिमीलाई हाइड्रोजन देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, क्लोरिन देखिरहेछौ। ओ my God, यो काइरल कार्बन हाइड्रोजन, ल ल ल ल ल ल, बाँकी कहीँ पनि छैन, चेक गर।
सर, जस्तै त्यो फर्स्ट अप्सनमा मिलिहाल्यो भने इक्जाममा सिधै त्यसमा मिलाइदिने, अरू हेर्दै नहेर्ने?
नानी, कहिले काहीँ यस्तो हुन्छ नानी, ए नानी सुन्न, ए नानी दिव्या विष्ट, कहिले काहीँ तिमीलाई बीमा पनि दिन्छ होइन, सेम काइरल कार्बन भएको, अनि सीमा बोथ ए बोथ एनबी दिन सक्छ नि त। कहिले काहीँ बी पनि होला, सी पनि होला, डी। त्यस्तो के त?
त्यस्तो बोथवाला अप्सन आयो भने चाहिँ हेर्ने, नत्र चाहिँ एउटामा फर्स्टमै अप्सनमै।
होइन, फर्स्ट अप्सन हेर्ने बित्तिकै टिक नलाउनु, सबै अप्सन हेर्नु, बोथवाला छ कि अलवाला छ भने बल्ल चेक गर्नु। तर कभी कभी के हुन्छ थाहा छ? कभी कभी के हुन्छ, फर्स्ट अप्सन तिमीले कन्फिडेन्ट ओ यही हो जस्तो फिल हुन्छ, त्यही पनि त्यो बिसिडी पनि अप्सन हेर्ने ट्राई गर्नु। कभी कभी के हुन्छ भन्दाखेरि तिमीले गरेको रङ पनि त हुनसक्छ नि, तिमीले गरेको लजिक रङ पनि त हुनसक्छ नि। चारवटै अप्सन पढ्ने बानी चाहिँ राख्नु है। अब हेर, यो क्वेसन चाहिँ हाम्रो जाँचमा कहिले पनि सोध्दैन। सिन एन्टी, अघि जुन मैले एउटा कुरा भनेको थिएँ नि, एउटा नानीले सिस ट्रान्स भनेको थियो, थाहा छ? जोमेट्रिकल आइसोमरिजम भनेको तिन किसिमको हुन्छ, तिनवटा इक्जाम्पल हुन्छ। एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ सिन एन्टी, अर्को हुन्छ इजेड। यो क्वेसन जाँचमा कहिले पनि सोध्दैन। अब आक्कल झुक्कल आउँदै आउँदैन, त्यही पनि भनिदिन्छु। सिन एन्टी प्रिफिक्स कुन आइसोमरिजममा युज गरिन्छ? जोमेट्रिकलमा युज गरिन्छ। जोमेट्रिकल युज सिन एन्टी, सिन एन्टी। र थाहा छ, यो सिन एन्टी नोमेनक्लेचर हामी कहाँ युज गर्छौँ थाहा छ? Geometrical isomers carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen, यो तिनवटा सिस्टममा युज गर्छौँ नि। यो कार्बन डबल बन्ड नाइट्रोजन र नाइट्रोजन डबल बन्ड नाइट्रोजन, यो दुइटाको जुन आइसोमर बन्छ नि जोमेट्रिकल आइसोमर्स, त्यहाँ चाहिँ नोमेनक्लेचर सिस ट्रान्स गर्न मिल्दैन, के युज गर्छौँ? सिन एन्टी युज गर्छौँ कि। ब्युट टु इन Exhibit geometrical isomerism. Geometrical isomerism कसरी अराइज हुन्छ भन त? Because of restricted rotation between carbon double bond carbon. र कार्बन डबल बन्ड कार्बनमा के हुन्छ? रोटेसन रेस्ट्रिक्टेड हुन्छ कि ड्यु टु रेस्ट्रिक्टेड, ड्यु टु के भन त? Restricted rotation. Due to के भन त बाबु नानीहरू? Restricted rotation. Due to restricted rotation between के भन? Between carbon multiple bond, carbon multiple bond, restricted rotation. अब हेर, ब्युट टु इन भनेको यो हो, CH3 CH double bond CH CH3। ल न, रेस्ट्रिक्टेड रोटेसन चाहिँ नम्बरिङ गर त, 1 2 3 4। कार्बन सिङ्गल बन्ड कार्बनमा there is free rotation, free rotation, there is no restriction in rotation. Single bond, there is no restriction in rotation. तर कार्बन डबल बन्ड कार्बनमा कार्बन, यो मैले जब पहिला पढाउने बेलामा होइन, जुन बेला चाहिँ अलिकता धरान सेसन हुन्थ्यो, अलि डेप्थमा सोध्थ्यो होइन, छुट्टा छुट्टै एक्जाम भएको बेला म चाहिँ यो यसको त्यो प्र्याक्टिकल गरेर देखाउँथेँ, रेस्ट्रिक्टेड रोटेसन के हो र फ्री रोटेसन के हो। र म के गर्थेँ, दुईवटा आलु लिएर जान्थेँ कि, अनि बिचमा एउटा चाहिँ जोड दिन्थेँ, एउटा चाहिँ टुथपिक हुन्छ नि, कम्पास लिएर गरे नि भन्छ, टुथपिक लिएर गर्थेँ कि। थाहा छ, दुईवटा आलुमा एउटा सिङ्गल टुथपिक छ भने एउटा आलुलाई समाऊ, अर्कोलाई घुमाऊ, मजाले घुम्छ के। So this is free rotation, single bond. तर तिमी दुईवटा के गर, दुईवटा के गर, टुथपिक जोइन गरिदेऊ। अब यसपछि तिमीले त घुमाउन ट्राई गर्नु, घुम्दैन के। धेरै बढीले घुमायो त्यति बेला जेएन दाईलाई, ओ जेएनलाई मैले नेममा पढाएको हो। जेएनलाई मैले पढाउने बेलामा यो प्र्याक्टिकल देखाउँथेँ कि, जेएनले पढायो त्यो।
भन्नुहुन्थ्यो दाइ।
ए भन्नुहुन्थ्यो?
हजुर।
मजा आउँथ्यो क्या त्यो। म रेस्ट्रिक्टेड रोटेसन भन्ने के हो त्यो बेला पहिला पहिला चाहिँ डेप्थमा पढ्नु पर्थ्यो, अचेल त खासै पढ्नु पर्दैन। अब हेर, carbon double bond, carbon double bond carbon भनेको सेकेन्ड कार्बनमा छ, थर्ड कार्बनमा छ। यहाँ के छ थाहा छ? Restricted rotation. फेरि भन, यहाँ के छ बाबु नानी भन त? Restricted rotation, rotation around two carbon number 2, carbon number 3 double bond. Yes, the correct answer is के भन त? ए।
सी हुँदैन।
सर, सी भएन।
रेस्ट्रिक्टेड वाला हुन्छ होइन?
ए सरी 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 सरी, होइन होइन, सरी, रेस्ट्रिक्टेड रोटेसन कहाँ छ? हो, restricted rotation around carbon, sorry sorry, होइन, रेस्ट्रिक्टेड म वर्ड बोलिरहेको छु, रेस्ट्रिक्टेड लेखाउनु लेखिरहेको छु म त्यो बेला। होइन होइन, त्यो बेला मैले चाहिँ त्यो पहिलाको याद आयो म थालेँ, त्यो सोच्न थालेको थिएँ। अब हेर गाइज, हेर, अप्टिकल, मैले अघि भनेको थिएँ, optically active isomers but not mirror image, मतलब stereo isomers not mirror image के कहाँ? Enantio optically active not mirror image, diastereomers. मैले के भनेको थिएँ? मैले के भनेको थिएँ? Stereo isomers not mirror. Enantiomers के हो भन त? इनान्सियोमर्स भनेको त मिरर इमेज हो। Enantiomers but they are not superimposable. बुझ्यो गाइज? डाइस्टेरियोमर्स भनेको के हो थाहा छ? डाइस्टेरियोमर्स भनेको those stereo isomers which are not mirror image. Enantiomers भनेको यस्तो दुईटा कम्पाउन्ड जुन चाहिँ एकअर्काको मिरर इमेज हुनु पर्यो र एकअर्कामाथि के हुन पाएन? सुपर इम्पोज हुनु भएन। यस, यसको आन्सर के हो? डी हो। ओ my God, the instrument, soon, the instrument which can be used to measure the optical activity, that is specific rotation. थाहा छ कुन? पोलारिमिटर।
पोलारिमिटर।
पोलारिमिटर ल्याङ्ग्वेज वाला question. Polarimeter, polarimeter is the device जसको हेल्पबाट हामी ल्याबमा के गर्छौँ? कुन कम्पाउन्ड अप्टिकली एक्टिभ हो, कुन कम्पाउन्ड अप्टिकली इनएक्टिभ हो, हामी चेक गर्छौँ। ल ल, पोलारिमिटर सुन, थ्योरिटिकली हामी कसरी चेक गर्छौँ? Theoretically number of chiral carbon हेरेर, काइरल कार्बन छ भने एक्टिभ, छैन भने अप्टिकली इनएक्टिभ।
सर, त्यो मतलब के भन्छ, पोलराइजेसन वाला हो?
पोलारिमिटर भनेको एउटा डिभाइस हो, यस्तो डिभाइस हो जसले कुन कम्पाउन्ड अप्टिकली एक्टिभ छ, कुन कम्पाउन्ड अप्टिकली इनएक्टिभ छ, त्यो चेक गर्छ कि। पोलारिमिटर भनेको एउटा डिभाइस हो जसले के चेक गर्छ? Which compound is optically active, which compound is optically inactive. कुछ समझ में आया नानी? अब an organic compound will show optical, oh my god, optical isomerism show गर्नलाई।
अप्टिकल आइसोमेरिजम सो गर्नलाई।
A.
Option A.
Option number A.
Option A.
Groups attached to C atom.
Four groups attached to carbon at yes, यही आन्सर यस। यस बाबु, yes.
Got it.
Got it guys, got it.
Got it.
Yes sir, got it.
Got it.
Which of the following will exhibit geometrical? अरे भाइ फिर आ गया। चलो यो कोही नबोला गर त, आफै ट्राई गर त। सबको स्ट्रक्चर बनाऊ अनि गर।
सबको स्ट्रक्चर कहाँ बन्न सक्दैन? साला मोबाइल दिख जाता।
नगर भाइ, नबोल नबोल।
वान हो सर, वान।
ए।
ए भयो एन्सर।
मलाई पनि ए जस्तै लाग्दैछ।
तिमीलाई पनि ए जस्तै लाग्छ?
ए नै हो।
ल सुन, पहिला म एउटा सुन सुन, पहिला म एउटा चाहिँ बी गर्छु, हेरौँ बी
ए हो।
एन्सर पनि ए।
भनेर। सुन सुन, बी गरौँ है। 3 फिनाइल 1 ब्युटिन हेरौँ। 3 फिनाइल 1 ब्युटिन यहाँ हेर है, 3 phenyl CH2 double bond CH CH PH CH3। यो कम्पाउन्ड भनेको 3 फिनाइल 1 ब्युटिन हो। 1 number, 2 number, 3 number, 4 number. This compound is guys, this compound is 3 phenyl 1 butene. ल भन, यहाँ कार्बन डबल बन्ड कार्बन देखिरहेछौ, कार्बन डबल बन्ड कार्बन देखिरहेछौ। This is carbon double bond carbon. यो कार्बनसँग तिमीले के देखिरहेछौ? हाइड्रोजन, हाइड्रोजन। ना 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 बाबु रे, ना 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 ना, बोल न।
ना ना ना।
ना ना ना। अब हेर, 2 फिनाइल 1 ब्युटिन, 2 फिनाइल 1 ब्युटिन भने के हो थाहा छ? 2 फिनाइल 1 ब्युटिन भने के हो? 2 फिनाइल 1 ब्युटिन भनेको यो हो। This is 2 phenyl 1 butene, this is 2 phenyl 1 butene. ल हेर, यो this is carbon double bond carbon, carbon double bond carbon. यो कार्बनसँग hydrogen, hydrogen. 1 phenyl 2 butene भनेको के हो? 1 phenyl 2 butene, 1 phenyl 2 butene, 1 phenyl 2 butene, 1 phenyl 2 butene. सुन, 1 फिनाइल CH2 PH CH, यहाँ हेर, 1 phenyl. This is carbon double bond carbon. यो कार्बनसँग के देखिरहेछौ? हाइड्रोजन देखिरहेछौ, CH2OH देखिरहेछौ, हाइड्रोजन देखिरहेको methyl. Yes, 1 phenyl 2 butene is right answer. बुझ्यौ? डी को स्ट्रक्चर बनाइदिनु न भनिरहेको छ। डी को स्ट्रक्चर 1 1, डी को स्ट्रक्चर भनेको 1 1, डी को स्ट्रक्चर भनेको 1 1 डाइफिनाइल 1 प्रोपिन। सर यो सी भयो, यो पिएच भयो, यो पिएच भयो। 1 1 diphenyl 1 propene, 1 1 diphenyl 1 propene, 1 1 diphenyl 1 propene. ल भन, यो कार्बनसँग दुईटा ग्रुप सेम भएन? हेर त, पिएच पिएच सेम भएन? बुझ्यौ? ल यसको आन्सर भन। What is the stability order? मलाई भन, 1 ब्युटिन र 2 ब्युटिनमा कुन चाहिँ मोर स्टेबल हो भन त? 1 ब्युटिन र 2 ब्युटिनमा कुन चाहिँ मोर स्टेबल हो?
2 butene.
2 butene.
किन किन?
Alpha hydrogen.
किन?
Greater alpha hydrogen.
नै, मलाई भन दियो प्लिज। थाहा छ? सुन्नु सुन्नु सुन्नु, नानीहरू मलाई भनिदेऊ। इन केस अफ अल्किन, अल्किनको केसमा स्टेबिलिटी, अल्किनको केसमा स्टेबिलिटी चेक गर्नु पर्यो भने हामी कसरी चेक गर्छौँ हेर। This is carbon double bond carbon, carbon double, यो अल्फा कार्बन हो, हाइड्रोजन भनेको दुईटा, 2 अल्फा हाइड्रोजन, 2 अल्फा हाइड्रोजन। यहाँ carbon double bond carbon, this is alpha hydrogen, this is alpha hydrogen भनेको 6 अल्फा हाइड्रोजन। 1 ब्युटिनको केसमा अल्फा हाइड्रोजन भनेको दुईवटा, 2 ब्युटिनको केसमा अल्फा हाइड्रोजन भनेको छवटा। More the number of alpha H, more stable the alkene.
More the number of alpha H, more stable the alkene. भनेको हामीले के थाहा पायौँ? सुन, वान ब्युटिन, टू ब्युटिनमा two butene is more stable, ठिक छ गाइस? अब सुन, टू ब्युटिन भनेको दुई किसिमको हुन्छ। एउटा हुन्छ, टू ब्युटिन भनेको दुई किसिमको हुन्छ। एउटा हुन्छ सिस हुन्छ, अर्को हुन्छ ट्रान्स हुन्छ। सुन, एउटा हुन्छ सिस, अर्को हुन्छ ट्रान्स। एउटा हुन्छ सिस, अर्को हुन्छ ट्रान्स। ट्रान्स भनेको मोर स्टेबल हुन्छ सिस भन्दा, यो सम्झिराख। ट्रान्स हुन्छ मोर स्टेबल then cease. मलाई भन, यो अल्किन, सुन सुन, यहाँ मैले C2H5 राखिदिएँ है त, यहाँ मैले CH3 राखिदिएँ, यहाँ मैले मिथाइल ग्रुप राखिदिएँ, यहाँ मैले हाइड्रोजन राखिदिएँ, कार्बन डबल, यहाँ चाहिँ मैले मिथाइल ग्रुप राखिदिएँ, यहाँ चाहिँ मैले मिथाइल ग्रुप राखिदिएँ, यहाँ चाहिँ मैले मिथाइल ग्रुप राखिदिएँ, यहाँ मैले हाइड्रोजन राखिदिएँ। ल न, which alkene is more stable? Which alkene is more stable? थाहा छ? माथि हेर, यो तिनवटा अल्फा एच भयो, यो तिनवटा भयो, छवटा भयो, तिन तिन छ भयो। C2H5 भनेको के हो? C2H5 भनेको CH2 CH3। C2H5 भनेको CH2 CH3 भनेको यहाँ दुईटा भयो। ध्यान दिएर सुन है गाइस, यहाँ तिनवटा देखिरहेछौ, यहाँ पनि तिनवटा देखिरहेछौ र यहाँ दुईटा देखिरहेछौ। तिन तिन छ, दुई आठ भयो। यहाँ चाहिँ अल्फा एच भनेको आठवटा, यहाँ चाहिँ अल्फा एच भनेको तिनवटा, यहाँ पनि तिनवटा, यहाँ, oh my god, nine, eight alpha H, eight alpha H, nine alpha H, eight alpha H, nine alpha H। भनेको अल्किनको केसमा स्टेबिलिटी हामी कसरी चेक गर्छौँ भन त? अल्किनको केसमा हामी स्टेबिलिटी कसरी चेक गर्छौँ भन? अल्किनको केसमा, यस, नम्बर अफ अल्फा एच। बुझ्यौ?
भनेपछि एन्सर ए नै हो जस्तो छ सर है?
यस, भनेपछि आन्सर त अब पहिला त ट्रान्स हुनु पर्यो, 3 नम्बर सबसे बढी स्टेबल हुनु पर्यो, त्यसपछि 2 नम्बर हुनु पर्यो, त्यसपछि 1 नम्बर हुनु पर्यो, सो आन्सर ए हुनु पर्यो बाबु। ए भाइ, बुझिरहेको छु रे?
बल्ल दोस्त।
अब हेर।
बुझ्यो सर।
सुन, यो कस्तो अच्छा क्वेसन हेर। यो क्वेसनमा के भनिरहेछ भन्दाखेरि कुन कार्बनमा अट्याक गर्यो भने, होइन, मतलब कुन कार्बनबाट हाइड्रोजन हटाएर अर्को कुनै ग्रुप जोडिदियो भने काइरल बन्छ। मलाई भन, यहाँ चाहिँ तिमीले अट्याक गर्यो भने के भन्छ हेर। यहाँ मैले क्लोरिन जोडिदिएँ, let suppose, र अर्को ग्रुप जोडिदिएँ भने तर यो कार्बनसँग एचएच भयो, भएन नि त काइरल। यहाँ गऱ्यो भने, सेकेन्ड नम्बरमा जोड्यो भने के हुन्छ? सेकेन्ड नम्बर जोड्नु भइहाल्छ नि। सेकेन्ड नम्बर क्लोरिन जोड्यो भने एउटा एच हुन्छ, अर्को मिथाइल हुन्छ, यहाँ क्लोरिन र पुरै ग्रुप डिफ्रेन्ट भयो। हो, सेकेन्डमा के हुन्छ? काइरल बनाउन मिल्छ। थर्डमा पनि मिल्छ। सेकेन्ड मिल्छ, थर्ड पनि मिल्छ, फोर्थमा मिल्दैन।
मिल्दैन सर त्यसमा।
मिल्दैन, किनभने फोर्थमा पनि यो प्रोपाइल हुन्छ, यो पनि प्रोपाइल हुन्छ, मिल्दैन। फाइभमा मिल्छ, मिल्दैन? फाइभमा?
मिल्छ।
फाइभमा मिल्छ। सिक्समा पनि मिल्छ। यसो to make it a chiral carbon, the attack should be on carbon. वानमा मिलेन, मिलेन, वानमा मिलेन। थ्रीमा मिल्छ, मिल्छ।
मिल्यो।
फोरमा मिलेन।
No, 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 no.
न न, सातमा पनि मिलेन।
मिल्दैन।
भनेपछि ल हो, यस, अरे गजब, कस्तो लाग्यो क्वेसन?
बेस्ट।
बवाल सर, खतरा छ।
मलाई भन, यदि मैले यहाँ क्लोरिन जोडेँ भने यो कार्बन काइरल हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भन?
दुई साइडमा प्रोपाइल।
प्रोपाइल ग्रुप छ नि त।
प्रोपाइल।
काइरल बनाउन मिल्नेहरूमा चाहिँ त्यो स्टार लगाइदिनु न।
यार ल, म यार गजब, भेरी गुड, एक्सलेन्ट। हेर, यहाँ चाहिँ काइरल बनाउन मिल्छ। यस्तो स्टुडेन्टहरू चाहियो क्या मलाई। यस, यहाँ मिल्छ, यहाँ यहाँ बुझ्यौ?
Common sense.
Common sense होइन भाइ, अच्छा सेन्स हो त्यो।
पछि पछि के अरे, पिडिएफ हेर्दाखेरि बिर्सिहाल्छ।
ल हेर, आऊ सुन, कस्तो अच्छा क्वेसन हेर। C7H16 shows optical, the compound will be. मैले अघि भनेको थिएँ नि, अल्केनको केसमा अप्टिकल आइसोमेरिजम स्टार्ट हुनलाई कार्बन चाहिन्छ सातवटा, C7। त्यो सातवटा जुन कार्बन चाहिन्छ नि, त्यो सातवटा कार्बनको यो पनि अल्केन हो, यो पनि अल्केन हो, यो पनि अल्केन हो, तिनटै हो, सेभेन कार्बनको अल्केन। कुन अल्केनले अप्टिकल आइसोमेरिजम सो गर्छ भने चाहिँ हाम्रो काम के हो भन त? काइरल कार्बन सर्च गर्ने। पहिला ल टु मिथाइल हेप्टेन बनाऊ, टु मिथाइल हेप्टेन बनाऊ बाबु। मलाई भन्नु है, two methyl heptane. Two methyl heptane त मिल्दै मिलेन। किन मिलेन भन त?
दुईटा मिथाइल ग्रुप।
होइन, नै रुक्न रुक्न भाइ, टु मिथाइल हेप्टेन भनेपछि त कार्बन आठ भएन भाइ?
C7H16 भनिरहेछ नि त यो फर्मुला। टु मिथाइल हेप्टेन लेख्न मिल्छ, मिल्दैन नि? कार्बनै आठवटा भयो नि। अरे भाइ, खेल बुझ्यो के भन्न खोजेँ मैले? खासमा टु मिथाइल हेक्जेन हुनुपर्ने हो, टु मिथाइल हेक्जेन। ल, टु मिथाइल हेक्जेनमा हेर त, टु मिथाइल हेक्जेन काइरल कार्बन छ चेक गर त। यो कार्बनसँग हाइड्रोजन, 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 यो कार्बनसँग मिथाइल, मिथाइल, यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन, यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन, यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन, यो कार्बनसँग एच, यो कार्बन। ओ my God, ना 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 बाबु रे, ना ना ना।
ना ना ना।
अब हेर, 2,2 dimethyl, 2,2 dimethyl पेन्टेनमा चेक गर है त। 2,2 डाइमिथाइल पेन्टेनमा चेक गरौँ, काइरल कार्बन छ कि छैन। 2,2 डाइमिथाइल।
छैन, छैन।
रुक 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 न, अलिक हतार मत गर। यो कार्बनसँग काइरल कार्बन छ कि छैन भने त। एच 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 भएन। यो कार्बनसँग काइरल हेर त, यो कार्बनसँग मिथाइल ग्रुप, मिथाइल ग्रुप भएन। यो कार्बन एचएच भएन, एचएच भएन, एचएचएच भएन। यो कार्बनसँग एचएचएच, ओहो, नो नो नो, यो कार्बन एचएचएच नो। अब हेर, 2,3 डाइमिथाइल पेन्टेन चेक गरौँ बाबु, 2,3 डाइमिथाइल पेन्टेन चेक गरौँ। 2,3 dimethyl pentane, 2,3 dimethyl पेन्टेनमा चेक गरौँ। एकचोटि हेर त, 2,3 डाइमिथाइल पेन्टेन भनेपछि, 2,3 डाइमिथाइल पेन्टेन भनेपछि यो कार्बनलाई एकचोटि हेरौँ त। यो कार्बनलाई, यो कार्बनसँग तिमीले के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ। के देखिरहेको छौ भने इथाइल ग्रुप देखिरहेको छौ। के देखिरहेको छौ भने हाइड्रोजन ग्रुप देखिरहेको छौ। सुन, यो कार्बनसँग तिमीले चारवटा ग्रुप के के देखिरहेको छौ हेर। एउटा मिथाइल ग्रुप देखिरहेको छौ, एउटा मिथाइल ग्रुप देखिरहेको छौ, अर्को तिमीले इथाइल ग्रुप देखिरहेको छौ, अर्को तिमीले हाइड्रोजन ग्रुप देखिरहेको छौ, अर्को आइसोप्रोपाइल ग्रुप देखिरहेको छौ। यो कार्बनसँग चारवटा ग्रुप के के देखिरहेको छौ भन त। यो कार्बनसँग चारवटा ग्रुप के के देखिरहेको छौ? एउटा मिथाइल ग्रुप देखिरहेको छौ, अर्को इथाइल ग्रुप देखिरहेको छौ, अर्को हाइड्रोजन देखिरहेको छौ, अर्को आइसोप्रोपाइल ग्रुप देखिरहेको छौ। भनेको यस, this carbon is के भन? Chiral carbon. भनेको तिमीले के देखिरहेको छौ? 2,3 डाइमिथाइल पेन्टेनसँग, 2,3 डाइमिथाइल पेन्टेनसँग के रहेछ? Chiral carbon. मजा आयो गाइज? यो क्वेसन मजा आयो? Hello hello.
एकदम।
Yes, sir.
Explanation मजा भइरहेछ नि? म फटाफट गरिरहेको छैन कि?
एकदमै मजा लागिरहेको छ सर।
अब यो क्वेसन अब फेरि आयो भाइ, फेरि आयो, which does not show. ल, आफै गर, आफै गर भाइ, प्र्याक्टिस गर्ने त हो नि भाइ। Which the following does not show geometrical? Does not show geometrical भनेको 1,1 dichloro 1,1 dichloro 1 pentene, यही त आन्सर होला नि। 1,1 dichloro 1 pentene, यही आन्सर हो। 1,1 dichloro 1 pentene हो कि भन त?
हो सर।
हो।
ल, this is 1,1 dichloro 1 pentene. यो कम्पाउन्ड हेर त, this is carbon double bond carbon. यो के भन त guys? Carbon double bond carbon. This is के भन? Carbon double bond carbon. यो डबल बन्ड वाला कार्बनसँग तिमीले के देखिरहेको छौ? क्लोरिन देखिरहेको छौ। के देखिरहेको छौ? क्लोरिन। सेम भयो नि त भाइ यो दुईटा। यही एन्सर हो, बुझ्यौ? अरू चेक गर्नै परेन, अरू चेक गर्नै परेन। किन बोथ छैन? किनभने बोथ छैन, अल छैन। हो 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 हो।
ओहो।
बोल्न, हो हो।
ओहो।
जिओसी को क्वाड गर्छौँ कतिवटा? 5देखि 6वटा, पुरै थ्योरी डिस्कस।
अँ सर, पुराना थ्योरी।
थ्योरीसँगै लाग्ने सर।
पानी पानी।
पानी पानी गर्दै तिमीहरू भन्, 10 चोटि धन्यवाद भन्छौ। हेर न, त्यस्तो सकेपछि प्रोमिस गर्दैछु कि। A similarity between optical and geometrical isomerism is that. A similarity between optical and geometrical isomerism is that. थाहा छ, अप्टिकल आइसोमेरिजम पनि स्टेरियो आइसोमेरिजमको टाइप हो, ज्योमेट्रिकल पनि के स्टेरियोकै टाइप हो। Both are included in stereo. Oh my God.
Oh my God.
C answer.
Oh my
My God.
फिर से आ गया भाइ, the prefix syn and anti. Syn and anti कहाँ युज हुन्छ रे? ज्योमेट्रिकलमा।
Geometrical isomers.
ल, यसको आन्सर भन। Compound, chiral compound is N butane त हुने चान्सै भएन। एन ब्युटेन हुने चान्स भएर भन त। Hydrogen, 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 H H H H H H H, methane, methane न, एन हेक्सेन न।
N
A A A.
2 2 3 4.
A.
बुझ्यौ? खेल बुझ्यौ? हामीले के गर्यौँ? This is known as the technique of elimination.
This is known as the technique of elimination. तिनवटा रङ एलिमिनेट गरेर बाँकी भएको राइट हुन्छ नि भाइ, तिनवटा
Alpha, beta, gamma
तर थाहा छ, त्यो एलिमिनेट गर्नलाई पनि तिमीलाई कन्सेप्ट थाहा हुनुपर्छ क्या भाइ। Which of the following compound is not chiral? Not chiral. गर्ने रे क्वेसन ट्राई गर।
बहुत हुआ सर जी।
बहुत हुआ भाइ, बहुत हुआ। मार्केटमा भन भाइ, साथीभाइलाई भन, क्वाड भनेको यता भइरहेछ, रियल क्वाड यो हो। यसो हल्का भन्नु त पर्यो नि भाइ, यति मेहनत मैले गरिरहेको छु, तिमीले त हल्का त गर्नु पर्यो नि यार। सेयरिङ
सर, रेसमिक मिक्सचरको थोरै भनिदिनु, रेसमिक मिक्सचरको।
अनि भन्छु एउटा लेखिरहेको छु।
सर, त्यो वाल्डेन इन्भर्जन भनेको के हो?
वाल्डेन इन्भर्जन भनेको जस्तो कि डेक्स्ट्रो कम्पाउन्ड लिभोमा चेन्ज भइदिन्छ कि लिभो कम्पाउन्ड।
सर, हजुरले इन्डिकेटर वाला गराउनु भयो?
हजुर, गराउँछु यो हप्ता।
के भन्दै हुनुहुन्थ्यो त?
इन्डिकेटरवाला क्वाडमा भने के होइन ल। Which the following compound is not chiral? Not chiral. 1 chloropentane. ल भन गाइस, 1 chlropentane. यही आन्सर त हो। यही आन्सर हो।
त्यही होला।
यो नै हुन्छ।
यही हो, यही हो। बोथ छैन, अल छैन, हामी अर्को चेक
I think लागिरहेको थियो सर।
यच यच ना ना, यच यच ना ना।
ए, लागिरहेको थियो मलाई।
ना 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 ना। होइन, कति फास्ट भइरहेछ प्र्याक्टिस पछि, कति फास्ट भइरहेछ, हो कि भन?
Yes sir.
निकै फास्ट सर, मलाई पनि लाग्छ।
अब यो मोनोक्लोरिनेटेड वाला हामी कुनै दिन गरौँला, होइन?
आजलाई यति।
यस, आजलाई यति गरौँ। मजा भयो गाइस?
सर।
चाहिँ के भन न भाइ।
बबाल छ, बबाल।
एउटा सवाल सोधौँ सर?
सवाल सोध, भन न शाहरुख।
रेसमिक मिक्सचरको बारेमा भन्नुभएको थियो।
सुन।
सर, न्युक्लियोफिलिसिटी के हो सर?
त्यो म पढाउँछु। न्युक्लियोफिलिसिटी भनेको पोजिटिभ सेन्टर गएर अट्याक गर्ने पावर हो कि, त्यो म पढाउँछु है।
ए।
सुन, अब ध्यान सुनेर मलाई भन्न
आउँछ म प्रश्न ल।
क्लास हुन्छ कि नै?
रेसमिक मिक्सचर बारेमा भन्दैछु, पर्खियो। रेसमिक मिक्सचर बारेमा भन्दैछु। जस्तो कि 50% D plus 50% L। मलाई भन, यदि कुनै कम्पाउन्ड होइन अप्टिकली एक्टिभ छ भने, यदि कम्पाउन्ड अप्टिकली एक्टिभ छ भने त्यो कम्पाउन्डको दुईटा फर्म हुन्छ, एउटा डी फर्म हुन्छ, अर्को यल फर्म हुन्छ। डी भनेको डेक्स्ट्रो, एल भनेको लिभो। मलाई भन, टु क्लोरो, सुन्नु सुन, 2 chlorobutane optically active कि optically inactive? 2 chlorobutane optically active कि अप्टिकली इनएक्टिभ? 2 क्लोरोब्युटेन भनेको अप्टिकली एक्टिभ हो। This is optically active भने यसको दुईटा फर्म हुन्छ। This is optically active. यसको दुईटा फर्म हुन्छ, एउटालाई हामी के भन्छौँ? डेक्स्ट्रो, अर्कोलाई हामी के भन्छौँ? लिभो। डेक्स्ट्रो फर्मले के गर्छ? पिपिएललाई कता घुमाउँछ? दायाँ। लिभोले के गर्छ? पिपिएललाई कता घुमाउँछ? बायाँ हो। डी डी, सुन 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 सुन, डी डी र एल, डी 2 क्लोरोब्युटेन र एल 2 क्लोरोब्युटेनको 50% 50%को मैले मिक्सचर लिएँ।
एन्टी।
50%, 50% D chlorobutane, 50% L 2 chlorobutane। अब यहाँबाट मैले के गरेँ? पिपिएल लाइट पास गरेँ। पिपिएल लाइट। ल, डीले के गर्छ बाबु नानी भन्दा? डीले के गर्छ? डीले यसरी पिपिएललाई दायाँ घुमाइदिन्छ। एलले के गर्छ भन्दा पिपिएललाई कता घुमाइदिन्छ? बायाँ घुमाइदिन्छ। डीले दायाँ, डीले दायाँ, पीले बायाँ। अब नेट रोटेसन के भयो त? निल। नेट रोटेसन के भयो त? जिरो। भनेको तिमीले के देखिरहेछौ? नेट रोटेसन के देखिरहेछौ? जिरो। नेट रोटेसन जिरो भयो भने, नेट रोटेसन जिरो भयो भने अप्टिकली एक्टिभ कि इनएक्टिभ बाबु?
Inactive.
And this type of compensation known as internal कि एक्सटर्नल? एक्सटर्नल।
एक्सटर्नल।
किन? दुईटा फरक फरक कम्पाउन्ड हो नि त, दुईटा फरक फरक कम्पाउन्ड हो नि त। ल, योभन्दा बढी एक्सप्लेनेसन पर्दैन।
सर।
भन न, भन दिव्या।
त्यो total number of isomeric carbocation वाला सोध्छ नि, यस्तो कहिले गराउनुहुन्छ?
Total number of isomeric carbocation भनेको त्यही हो कि खासमा अल्काइल ग्रुपमा 1 equal to 1, 2 equal to 1, 3 equal to 2, 4 equal to 4, 5 equal to 8, यो भन्न खोज्यो होला। C4H9 positive, C4H9 भयो हो त। चार देखिरहेको छु नि, चारको लागि चार, खतम। चारको लागि चार।
कार्बोकेटाइन भने पनि त्यति।
कार्बोकेटाइन भनेको अल्काइल ग्रुपको कार्बन नम्बर हेर्ने। यस, C4, ल भन, C5, ल भन, C5H11 C5 positive। ल भन, टोटल नम्बर अफ कार्बोकेटाइन कतिवटा? पाँचको लागि के होला? आठ होला।